नमस्ते, शुभ दिन र शुभकामना। कथा यात्रा नेपाल युट्युब च्यानलबाट लाइक, सब्स्क्राइब, कमेन्ट, सेयर गर्नुहोला। साथै नेपाली सांगीतिक दुनियाँ रचना रिमाल चिर परिचित नाम हो। चर्चित गायिका रचना रिमालको बारेमा छोटो जीवनी प्रस्तुत गरिएको छ। अन्त्यसम्म सुनेर साथ दिनुहोला। नेपाली सांगीतिक समाजकी लोकप्रिय गायिका एलिना चौहान आधुनिक तथा लोकपप संगीत विधामा स्थापित नाम हुन्। उनी सन् 1997 जुन 20मा नेपालको पूर्वी जिल्ला झापा, विशेष गरी बिर्तामोड क्षेत्रमा जन्मिएकी हुन्। बाल्यकालदेखि नै संगीतप्रति रुचि राखेकी एलिना स्थानीय परिवेशमै हुर्किँदै विद्यालयी स्तरका कार्यक्रम र सांगीतिक गतिविधिमा सहभागी हुँदै आफ्नो स्वर निखार्दै अघि बढिन्। हाल उनी पेसागत कारणले काठमाडौँ केन्द्रित रहेर संगीत कर्ममा सक्रिय छिन्। पारिवारिक पृष्ठभूमिको सन्दर्भमा एलिना चौहान साधारण र सहयोगी परिवारबाट आएकी गायिका हुन्। सार्वजनिक रूपमा उपलब्ध विवरणअनुसार उनका बुबा वीरेन्द्र चौहान र आमा जमुना चौहान हुन् भनिन्छ, तर उनले परिवार सम्बन्धी विवरणलाई निजी राख्ने गरेकी छन्। परिवारले उनको सांगीतिक यात्रामा नैतिक समर्थन र प्रेरणा दिएको कुरा उनले विभिन्न अवसरमा संकेत गरेकी छन्। शैक्षिक योग्यता हेर्दा एलिना चौहानले नेपालमै औपचारिक विद्यालय शिक्षा पूरा गरेकी हुन्। उनले कुनै औपचारिक संगीत शिक्षालयबाट डिग्री लिएको खुलेर उल्लेख नगरे पनि निरन्तर अभ्यास, अनुभव र डिजिटल माध्यम मार्फत सिकाइलाई आधार बनाएर आफ्नो गायन शैली विकास गरेकी छन्। विद्यालय जीवनदेखि नै उनले गीत गाउने अवसर खोज्दै सांगीतिक कार्यक्रमहरूमा सहभागिता जनाउँदै आइन्। एलिना चौहानको सांगीतिक करियरको महत्त्वपूर्ण मोड के माया लाग्छ र गीतबाट सुरु भएको मानिन्छ, जसले उनलाई व्यापक लोकप्रियता दिलायो। त्यसपछि उनले निरन्तर रूपमा आधुनिक, लोक, तीज र भावनात्मक गीतहरूमा स्वर दिइन्। उनका चर्चित गीतहरूमा धोकेबाज हो तिमी, दुश्मन हेरेको हेरै, एक दिन त पछुताउँछौ, सबैको हाई हाई बन्न सकिँदैन, चोर हो तिमी, आमा, एक्लै पनि जिन्दगी लगायतका गीतहरू पर्दछन्, जसले प्रेम, पीडा, आत्मसम्मान र सामाजिक यथार्थलाई प्रभावकारी रूपमा प्रस्तुत गर्छन्। वैदेशिक यात्राको सन्दर्भमा एलिना चौहानले औपचारिक रूपमा विस्तृत अन्तर्राष्ट्रिय टुर सूची सार्वजनिक गरेकी छैनन्, तर संगीत प्रस्तुति, व्यक्तिगत जीवन र सार्वजनिक उपस्थितिका क्रममा उनी अस्ट्रेलिया लगायत केही विदेशी मुलुकमा पुगेको कुरा सञ्चार माध्यम र सामाजिक सञ्जाल मार्फत चर्चामा आएको छ। उनका अधिकांश वैदेशिक यात्रा संगीत प्रस्तुति र व्यक्तिगत कारणसँग जोडिएका देखिन्छन्। सांगीतिक रुचि र शैलीका हिसाबले एलिना चौहान आधुनिक र लोकपप संगीतको संयोजन, भावनात्मक गायन र सरल अभिव्यक्तिका लागि चिनिन्छिन्। उनका गीतहरूमा प्रेम, बिछोड, आत्मसम्मान, महिलाको भावना र सामाजिक चेतनाको प्रभाव देखिन्छ। विशेष गरी उनले महिला आवाजलाई सशक्त ढङ्गले प्रस्तुत गर्ने गीतहरू गाउन रुचाउने गायिकाका रूपमा पहिचान बनाएकी छन्। उनको सांगीतिक इतिहास हेर्दा एलिना चौहानले सामाजिक सञ्जालमा कभर गीतहरूबाट आफ्नो यात्रा सुरु गरेकी हुन्। त्यही माध्यमबाट दर्शकको ध्यान खिच्दै उनले व्यावसायिक गायनमा प्रवेश गरिन्। पछिल्ला वर्षहरूमा उनी निरन्तर गीत रेकर्डिङ, डिजिटल प्लेटफर्म मार्फत गीत सार्वजनिक गर्ने र स्टेज कार्यक्रममा सहभागी हुँदै सक्रिय छिन्। यसबीच उनको निजी जीवन सम्बन्धी विषय पनि सार्वजनिक बहसमा आएको भए तापनि उनले आफ्नो पेसागत यात्रालाई निरन्तरता दिइरहेकी छन्। आगामी योजनाका सन्दर्भमा एलिना चौहान नयाँ गीतहरू सार्वजनिक गर्ने, संगीत शैलीमा विविधता ल्याउने र डिजिटल माध्यममा आफ्नो उपस्थिति अझ मजबुत बनाउने दिशामा लागेकी देखिन्छन्। उनी संगीतलाई दीर्घकालीन पेसाका रूपमा अघि बढाउँदै सहकार्य र प्रयोग मार्फत आफ्ना सृजनात्मक सीमाहरू विस्तार गर्ने लक्ष्यमा केन्द्रित छिन्। समग्रमा एलिना चौहान समकालीन नेपाली संगीत क्षेत्रमा भावनात्मक स्वर र स्पष्ट अभिव्यक्तिका कारण विशिष्ट पहिचान बनाउँदै अघि बढिरहेकी गायिका हुन्।